काजीको नयाँ प्रेम कहानी सफल होला त यसपाली? चलचित्र कबड्डी वा यसको सिरिज हेर्नका लागि त काजी र उनले मैयाका लागि गर्ने एकहोरो माया नौलो हुने कुरै भएन। चलचित्र नहेर्नेका लागि पनि अब त काजीको प्रेम कहानी चलचित्रका गीत वा टेलर हेरेर पनि थाहा भइसक्यो होला। नत्र यसैको नयाँ सिरिज कबड्डि कबड्डि कबड्डी हलमा आउने क्रममा छ। अब यसपटक काजीको माया प्रेमले सार्थकता पाउला त? दर्शकको चासो पक्कै पनि यही जिज्ञासामा अड्किएको छ। कबड्डी सिरिजका काजी हुन् दयाहाङ राई। उनी पहिले मैया उर्फ रिस्मा गुरुङको मायामा चुर्लुम्म डुबेका थिए।
लजाको कि धकाको छेउै पर्दैन। ला तातो त खा। कति अचार गर्छस्, खाना मायाले त।
तर मैयाको बारम्बारको व्यवस्थाले आजित भएका काजीलाई यति बेला कबड्डी 3 मा नयाँ हिरोइनको प्रवेशले कतिको मलमपट्टि लगाउने हो हेर्न बाँकी छ। कबड्डीमा भागेकी सोल्टिनी उर्फ मैयालाई जसो तसो फर्काउन सफल भएका काजीले कबड्डी कबड्डीसम्म आइपुग्दा पनि सोल्टिनीलाई आफ्नो बनाउन सकेनन्। बरु सोल्टिनीलाई काजीकै फुपूका छोरा बम काजीले आफ्नो बनाए।
दुखी आत्मा हात छोड, साला पातकी भाउजूको नारी समात्छस्। ल।
हैट, ग्वाम्मै जुठो हाल्यो त।
काजीको यति लामो प्रेम कहानीले सुखद अन्त्य कहिले पाएन, तैपनि काजीको प्रेम सकिएको छैन। त्यसैले त निर्देशक रामबाबु गुरुङले कबड्डी सिरिजलाई अझै बिट मार्न चाहेनन् र नयाँ सिरिजसहित आउन लागेका छन्। सिरिजको तेस्रो भागमा के होला कसो होला, काजीको दुखद प्रेम कहानीको सम्बोधन चलचित्रले कसरी गर्ला? उनले सोल्टिनी मैयालाई बमकाजीबाट फर्काएर फेरि आफ्नो मायाको डोरीले बाँधेर राख्न पाउलान् वा उनी मैया छाडेर नयाँ प्रेमिकातर्फ आकर्षित होलान्? यही कौतूहलता मेटाउन भर्खरै कबड्डीको तेस्रो भाग कबड्डी कबड्डी कबड्डीको टिजर सार्वजनिक भएको छ।
यो माया बिनाको जिन्दगी त साह्रै उराठ लाग्दो रहेछ हौ। नगरी खानु नमरी जानु।
फेरि त्यो फ्याउरीको फोटो हेरेर आलु जस्तो कुरा नगर्नु त दाइ। त्यसको पछि लाग्ला नि यहाँ आधा जुनी गइसक्यो।
प्रेममा आधा जुनी र पुरा जुनीको हिसाब हुँदैन केटा। प्रेममा परम्पार हुन्छ।
पारै नलाग्ने प्रेम अपरम्पार त हुन्छ त।
टिजरले सोल्टिनीसँगको प्रेम वियोगमा निराश भएका काजीको जीवनमा नयाँ आशाको किरण पलाउने छनक प्रस्तुत गरेको छ। हो, कबड्डी 3ले काजीको जीवनमा नयाँ सोल्टिनीको प्रवेश गराएको छ। काजीको जीवनमा पुनः प्रेमको टुसा पलाउने मात्रै नभएर पुरै फक्रने संकेत समेत गरेको छ। यसपटक चाहिँ के काजीको प्रेम कहानी सफल होला त? जवाफको लागि भने चलचित्र रिलिजसम्मको पर्खाइ गर्नुपर्ने नै छ। काजीकी नयाँ सोल्टिनीका रूपमा कबड्डी सिरिजमा उपासना सिंह ठकुरी भित्रिएकी हुन्। खैर, चलचित्रको टिजरमा भने दया, उपासना र विजय बराल मात्र देखिएका छन्, जहाँ काजी आफ्नो पुरानो प्रेम कहानीमै अल्झिरहेका छन् भने नयाँ सोल्टिनीका रूपमा उपासनाको इन्ट्री देख्न सकिन्छ। रामबाबु गुरुङको कथा तथा निर्देशनमा तयार हुँदै आइरहेको कबड्डी सिरिजमा बुद्धि तामाङ, पुष्कर गुरुङ, माउसे गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतको अभिनय रहँदै आएको छ। यस टिमको भाग 3 मा भने कलाकार विल्सन विक्रम राई, कर्मा र लुनिबा तुलाधर पनि थपिएका छन्।